हुनुहुन्छ हाम्रो आज कार्यक्रमको प्रमुख अतिथिज्यूको हातबाट फेरि सबै।
बेहुली।
म आफै
बस्नुहोस्। खानेपछि बेहुलीको अनुहार पनि पाइसक्नु भएको छ, बुहारीको अनुहार पनि पाइसक्नु भएको छ।
बेहुला पनि चाहियो।
ल, कति श्रीमतीलाई माया गर्नुहुँदो रहेछ उहाँ। ल, दुईटै हात मिलाइदिउँ।
टेली चलचित्रका निर्देशक हुनुहुन्छ कार्की
बधाई छ।
यसै गरी दिपेन तामाङ सहनिर्देशक
जाऊ, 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 जाऊ। ताली।
तामाङजी सहनिर्देशक।
न अहिले
नै आउनुभएको छ, उहाँले नै यो पुरस्कार वितरण उहाँले नै गर्नुभएको छ। दिपेन तामाङ मोक्तानज्यू कलाकारको दिदी हुनुहुन्छ। अहिले युट्युबमा भाइरल भइरहनु भएको नेपाली चाटेको नामले चिनिने व्यक्ति हुनुहुन्छ तिलक कार्कीजी, प्रमाणपत्र ग्रहण गर्नुहोला।
एउटा फोटो हालिदिनु न यहाँबाट।
म्यानेजर उहाँको स्कुलबाट।
आज हामी हेलो, हेलो।
हरिदास दाइ पनि हुनुहुन्छ है फेरि।
सामाजिक अभियन्ता।
हजुर, हजुर।
के खान लाउनु भयो तपाईँ?
के खानु लागेको दिपेन भाइ?
हजुर।
अब पालो मेरै आउनु लागेको जस्तो छ यार। क्यु बस्नु पर्यो यार।
बोलाएर बसिरहनु भएको छ त, बिरामी हुनुहुन्छ कि हजुर?
2-3 दिनको बाहिर गएको।
माघ 24 गते सोमबारको दिन विशेष गरी छोटो सोको यो प्राङ्गणमा हामीले नेपाल सरकारले जुन नियम लागू गरेको छ कोभिडको कारणले चाहिँ त्यही भित्र नगरिकन आफ्नो कार्यक्रमहरू सफल गराउनको लागि गरेको नियमअनुसार हामीले त्यसलाई पालना गर्दै हामी सानो बेहुली टेलिफिल्मको बेहुली टेलिफिल्मको बहिनीहरू यो मास्क अवश्य मास्क राख्नु होला। ललित, यो मास्क राख्नु होला। यो नियमलाई उल्लङ्घन नगरिकन हामी सानो टेली चलचित्र बेहुलीको समारोह चाहिँ हामी कार्यक्रम आज 25 भाग पुगेको अवसरमा यो 25औँ एपिसोड विशेष कार्यक्रम गर्ने गरेको छौँ। यस विशेष
हरिदास दाइ पनि हुनुहुन्छ है फेरि।
हाम्रो यस कार्यक्रमलाई म अब औपचारिकता लागि हाम्रो टुकुर मिडिया प्रालिका प्रबन्धक निर्देशक श्री सञ्जीव सिंह तामाङज्यू सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र उहाँलाई हाम्रो सभापतिज्यू लगायत हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज र खाता वितरण गरिदिनु हुन बेहुली टेलिफिल्मका कलाकार बहिनीहरू हुनुहुन्छ मनिषा कार्की, यसै गरी ममता श्रेष्ठज्यूलाई अनुरोध गर्छु र उहाँलाई सहयोग गरिदिनु हुनको लागि अस्मी शाहीलाई पनि म हार्दिक अनुरोध गर्दछु। अब यस सँगसँगै म सभापतिज्यूको आजको विशेष आकर्षण भनेको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं अध्यक्ष नेकपा एकीकृत समाजवादीका अध्यक्ष हुनुहुन्छ सम्माननीय माधव कुमार नेपालज्यू, उहाँलाई पनि हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी कार्यक्रम उहाँको अमूल्य समयलाई चाहिँ ध्यान दिँदै अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अनि हाम्रो विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि सामाजिक अभियन्ता पुण्य गौतमज्यूलाई पनि यहाँ विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सामाजिक अभियन्ता हुनुहुन्छ। यसै गरी यस टेली चलचित्रका निर्मात्री द्वय सबिना मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्की निर्मात्री हुनुहुन्छ पूजा साई, उहाँले पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्माता हुनुहुन्छ रविन्द्र श्रेष्ठ सुकुली पुगेले, उहाँले पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को कार्यकारी निर्माता हुनुहुन्छ हाम्रो राजु श्रेष्ठज्यू, उहाँले पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस टेली चलचित्रका विशेष भूमिका खेल्नुहुने कलाकार हुनुहुन्छ सृष्टि तामाङज्यू, बेहुलीको रोलमा हुने, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सृष्टि तामाङज्यू। यस टेली चलचित्रलाई निर्देशन गर्नुहुने निर्देशक श्री दिगन्त कार्कीज्यू, उहाँले पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस हलमा पाल्नुभएका सुरक्षाकर्मी मित्रज्यूहरू र सँगसँगै यस कार्यक्रममा आउनुभएका सञ्चारकर्मी मित्रज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु एवं लगभग 420 का निर्माता हुनुहुन्छ सागर सुवालज्यूलाई पनि यहाँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का अतिथि हुनुहुन्छ सागर सुवाल सर, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै, यसै गरी टेली चलचित्र लफङ्गा 420 का निर्देशक भीमसेन गौतमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी भन कसो भने टेली चलचित्रका निर्माता हिरो दाईले पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै, यसै गरी अब यस बेहुली टेली चलचित्रका सम्पूर्ण कलाकार मित्रहरू आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रममा पक्कै पनि हामी नेपाली हौँ, नेपाल रहे मात्रै हामी रहन्छौँ। त्यसै कारण गर्दा अब हामी एउटा सबैजना आफ्नो यथास्थानबाट उभिदिएर राष्ट्रगान गाउनको लागि हार्दिक अनुरोध गर्दछु।
फुलका हामी एउटै माला नेपाली,
सार्वभौम फैलिएका मेची महाकाली, हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरू सोचका अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, गयो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हजुर, धेरै धेरै धन्यवाद।
यो अवसरमा हामीले बेहुली सिरियल एउटा चाहिँ टेली सिरियल खेलाएर कलाकारहरूको प्रतिभालाई अगाडि लिएर समाजमा सम्मानित पूर्व प्रधानमन्त्रीज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ र यहाँहरू सबैजनालाई हाम्रो निमन्त्रणालाई स्वीकारेर यो कोभिडको कारणमा पनि यहाँहरूको घरमै उपस्थित हुनुभएको छ। त्यसैले यो उपस्थितका लागि यहाँहरूको अमूल्य टाइमको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएकोमा हामी फेरि पुनः यहाँहरूलाई आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो न्यानो स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद।
हजुर, स्वागत मन्तव्यको लागि धेरै धेरै धन्यवाद। अब यसै गरी हाम्रो यस बेहुली टेली चलचित्रको 25औँ भागको यो आज सम्पन्न भएको अवसरमा हामी केक पनि काट्नेछौँ र प्रमुख अतिथिज्यूको हातबाट केक काटिसकेपछि हामी प्रमुख अतिथिज्यूको हातबाट कलाकार मित्रहरूलाई प्रमाणपत्र ग्रहण गर्नेछौँ। त्योभन्दा अगाडि आफ्नो मन्तव्य राखिदिनु र यो बेहुली टेली चलचित्रलाई शुभकामना मन्तव्य राखिदिनुको लागि सामाजिक अभियन्ता उहाँलाई आफ्नो।
शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। सामाजिक अभियन्ताकर्ता हुनुहुन्छ पुण्य गौतमज्यू, उहाँलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सभ्यता र भूगोलको समुच्च एकीकरण हो भनेर भन्नुभएको थियो। राष्ट्र विकासको धरोहर भनेको साहित्य, कला, संस्कृति पनि हो। त्यस कारणले तपाईँले अगाडि बढ्नुहोस्, हाम्रो हर हमेसा साथ हुन्छ, भरोसा हुन्छ। म यही भन्न चाहन्छु र यहाँहरू समक्ष म बिदा लिन चाहन्छु। यो कार्यक्रमको उत्तरोत्तर प्रगति सफलता होस्, तपाईँको सिरियल अझ अगाडि बढोस्, यसले समाजको एउटा विकृति विसङ्गति विरुद्ध धावा बोलोस्, महिला, बालबालिका र वृद्ध, असहाय, अपाङ्गहरूलाई सम्मान गर्दै समाजमा एउटा स्वस्थ संस्कृतिको विकास गर्दै सामाजिक मूल्य मान्यताहरूको जगेर्ना गर्दै प्रगतिशील चेतनाका साथ समाज रूपान्तरणको पक्षमा तपाईँहरूको योगदान रहनेछ। यही आशा, भरोसा र विश्वास प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।
हजुर, धेरै धेरै धन्यवाद। हाम्रो सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँलाई यो शुभकामनाको लागि धेरै धेरै धन्यवाद दिँदै अब हामी विशेष घडीमा छौँ। यो 25औं एपिसोडको विशेष कार्यक्रममा यो केक काटिदिनुको लागि र यस कार्यक्रम उद्घाटन गरिदिनु भएर हार्दिक अनुरोध गर्नका लागि चाहिँ म हाम्रो आजको प्रमुख अतिथि एवं पूर्व प्रधानमन्त्री तथा अध्यक्ष नेकपा एकीकृत समाजवादीका अध्यक्षज्यू हुनुहुन्छ सम्माननीय श्री माधव कुमार नेपालज्यू, उहाँले। हजुर, सबैजना आफ्नो यथास्थानबाट उभिदिनु भएर ताली बजाएर गरिदिनु होला, उहाँलाई साथ दिइदिनु होला। सबिना मगर प्रमाणपत्र सबैजना चाहिँ केक काट्दै हुनुहुन्छ हाम्रो आज कार्यक्रमको प्रमुख अतिथिज्यूको हातबाट। पनि सबै ल 25औं भाग पुगेको छ अहिले। सबैजनाले ताली बजाएर साथ दिनु। हाम्रो प्रमुख अतिथिज्यूलाई अलिकति छुट्याइदिनु भएर तपाईँहरूले अरू चाहिँ पूजा साईज्यू पनि माथि स्टेजमा केक काट्ने ठाउँमा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु म केक काट्ने ठाउँमा है। यतिखेर हामीमाझ अर्का विशेष अतिथि आउनुभएको छ। विशेष अतिथिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी शोभा पाठक म्याम आइपुग्नु भएको छ हामीमा, उहाँलाई यता आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु म। कृपया त्यहाँबाट केक प्रमुख अतिथिज्यूलाई छुट्याइदिनु भयो होला, त्यहाँबाट निकालिदिनु भयो भने अरूलाई बाँडिदिनुहुन्छ। मगर उहाँले चाहिँ हाम्रो आजको प्रमुख अतिथिज्यूलाई केक ग्रहण गराउँदै हुनुहुन्छ। उहाँ दुईजनाको तर्फबाट हाम्रो प्रमुख अतिथिज्यूलाई केक, कृपया प्रमुख अतिथिज्यू केक ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दै सम्पूर्ण मिडियाकर्मीहरू तपाईँहरूले पनि साथ दिइदिनु होला। कृपया सबैजना बसिदिनु होला, कृपया सबैजना बसिदिनु होला र स्वयंसेवक बहिनीहरूले तपाईँहरूलाई केक बाँड्नु।
भाँडा त्यसले बोकेर ल्याउँदा हुन्छ क्या।
लफङ्गाको प्रोड्युसर, डाइरेक्टर तामाङ दुईजना हुनुहुन्छ।
हामी दुईजना छौँ।
यता कलाकार नायक अजय खड्का, हनकसरी सिरियलको हिरो राई, प्रोड्युसर उहाँ राई जेठा,
नमस्ते दिपेन तामाङ अफिसियल च्यानल हेर्ने सम्पूर्ण दर्शक चाहनु राई हन कसो अरे राई
यता मिलिजुलीको डाइरेक्टर हाम्रो एलोन चम्दी,
काजीबा
काजीबा काजीबा बुढेबा हो कि।
बुढेबा बुढेबा
पक्कै पनि बेहुलीले चलचित्रको 25औं भागको
बेहुली सिरियलको डाइरेक्टर टेकेन्द्र कार्की उहाँ,
अब हामी लगत्तै उहाँको यस शुभकामना मन्तव्य राखिदिइसकेपछि हामी कलाकारहरूलाई प्रमाणपत्र उहाँकै हातमा त्यस्तै बेहुलीले चलचित्रको
मनिषा कार्की कलाकार। हामी चाहिँ केक यतातिर बाँड्दैछौँ हिरो राई राई जेठा मार्फत।
Thank you so much Dipen Tamang official हेरेको सम्पूर्णहरूलाई।
सफलताको लागि शुभकामना मन्तव्य राखिदिनु होला।
छैन, हाम्रो लफङ्गाको डाइरेक्टर हाम्रो भीमसेन सर र अब 3 भागपछि प्रोग्राम हुँदैछ है।
हाम्रो नि 49 भाग भयो, 3 भाग अब 3 भाग पछाडि हामी पनि वनवास जाँदैछौँ।
हजुर,
वनवास जान्छौँ, हेरिदिनु होला वनवासतिर।
काम भएपछि फेरि
वाइ बटन दाई के खानु लाउनु भयो तपाईँ?
हजुर हजुर, के खानु लागेको दिपेन भाइ?
हजुर
अब पालो मेरै आउनु लागेको जस्तो छ यार,
क्यु बस्नु पर्यो यार।
मुखले बोलेन भने पनि स्वरले बोलेन भने मुख वाल्नु भएको छ।
आज चाहिँ हाम्रो चाहिँ बेहुली सिरियलको 25औं एपिसोडको चाहिँ बर्थडे हो क्या आज
केक खाँदाखेरि
हजुर,
अब आउँदैछ।
अब केक खानु पऱ्यो होइन दाइ?
अब खाने खाउँला के छ?
अनि बाबुजी के खाइरहनु भयो?
टुङ्गो मिडिया
दाइ चाहिँ खोइ त उता हुनुहुन्छ? केक आयो वाइ दाइको केक।
टेलिभिजनको र
हाम्रो भीमसेन सर हाम्रो लफङ्गाको डाइरेक्टरलाई चाहिँ खोइ त
नेपाली टेलिभिजन बेहुलीको
यो खुसीको कुरा हो, हाम्रो बेहुलीको चाहिँ
25औं भागको निर्माण गर्ने र टेलिभिजनमा प्रसारण गर्ने यो 25 वर्षको तपाईँहरूको यो कार्यक्रममा बेहुलीको नामले आकर्षित भएर आएको होइन, म तपाईँहरूको मायाले तानेर आएको।
बर्थडे कार्यक्रम।
हाम्रो सभापति ओमकार टेलिभिजन तपाईँ यहाँ आउनुको थाहा पनि थिएन र सँगसँगै ल्याउनु बस्नुहोस् भनेपछि बेहुलीको अनुहार पनि पाइसक्नु भएको छ, बुहारीको अनुहार पनि पाइसक्नु भएको छ।
होइन, बेहुली हुनु
त्यो अनुहार साँच्चै दुई किसिमको हुन्छ, आफ्नो जीवनको अनुभव, अर्को समाजको अनुभव।
पाइन्छ।
अनुहार हेर्दा त आफ्नो अनुभव होइन, आफ्नै रमाइलो हुन्छ। यहाँ आउनु भएको छ, सासू ससुरा आउनु भएको छ भने, श्रीमान आउनु भएको छ भने
आउनु श्रीमान हुनुहुन्छ।
श्रीमानले पक्कै माया गरिरहनु भएको छ। श्रीमानले माया गरिसकेपछि अरू कसैको केही चल्दैन। बाबु आमाले पनि आफ्नो बुहारीलाई माया गर्छ। भनेपछि साँच्चै भन्नु छ भने नेपाली समाजको एउटा पीडादायी छनौट।
बेहुला पनि चाहियो।
ल कति श्रीमतीलाई माया गर्नुहुँदो रहेछ उहाँ? ल दुईवटा हात मिलाइदियो। समाजमा बिचमा त मिलाउने पछि हाल्छ। समाजमा महिलाको आफ्नो पीडा छ, महिलाको आफ्नो वेदना छ। हिंसा घटना हो, महिला जन्मेर पाएका छैनन्, त्योभन्दा पनि महिलाको भ्रूण हत्या गरिन्छ। छोरा कि छोरी हो पहिले पत्ता लगाएर अनि छोरी जन्मिन थाहा भ्रूण हत्या गर्ने कस्तो पापी समाजमा विद्यमान छ। महिलाहरू हाम्रो ऐतिहासिक, पौराणिक, धार्मिक हिसाबले हेर्ने हो भने देवीको अवतार भनिन्छ। ज्ञानको अवतार, शक्तिको अवतार, सम्पत्तिको अवतार, यो तिनटै चिजहरू ज्ञान पनि, सम्पत्ति पनि र शक्ति पनि त्यो महिलाहरूलाई सशक्त बनाउनका लागि अगाडि सारिएको छ। अहिले महिलाहरू राष्ट्रपति भएका छन्। न्युजिल्यान्डमा
प्रधानमन्त्री भएका छन्, मन्त्रीहरू भएका छन्, सेनामा सामेल भएका छन्, प्रहरीको अधिकारी अफिसर भएका छन्। सरकारको
माइक पनि बजेन हौ।
त्यसो गर्न नसकिने कुरा पनि केही पनि छैन। त्यसो हुनाले बेहुली एउटा प्रतीक हो यो र सङ्केतको रूपमा तपाईँले राख्नु भएको छ। नेपाली समाजको यथार्थतालाई चित्रण गर्नका लागि र तपाईँले हामीले हिजो मात्रै त्यो दुःखद खबर सुन्यौँ।
के भएको माइक? माइक बनाउन हौ को?
भारतीय चलचित्रकी अत्यन्तै नाम चलेको एकजना गायिका लता मङ्गेशकरको 92 वर्षको उमेरमा निधन भएको छ। हुन त सुरुमा कोभिडले उहाँलाई सताएको थियो, पछि त्यो पनि नेगेटिभ देखिएको थियो, तर निमोनिया लागिसकेपछि, ज्वरो सकेपछि त्यो उमेरको मान्छेलाई बचाउन सकिएन। तर लता मङ्गेशकरको शरीर हाम्रो बीचबाट सधैँ सधैँको निम्ति बिदा भए पनि उहाँले गाउनुभएका गीतहरू, उहाँका अत्यन्तै मिठा स्वरहरू जो हामी कहिले पनि भुल्न सक्ने छैनौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली र समवेदना पनि दिन चाहन्छु। एउटा कलाकारले अर्को कलाकारलाई श्रद्धा गर्नु, एउटा मानिसले अर्को मान्छेलाई सम्मान गर्नु, एउटा मानिसले अर्को मान्छेको पीडा, दुःख, वेदनाप्रति संवेदनशील हुनु यो मानिसको गुण हो। दानवहरू अरूको दुःखमा रुवाउँछ, मानिसहरू अरूको दुःखमा पीडा महसुस गर्छ। त्यसो हुनाले तपाईँहरूको यो टेलिफिल्म बेहुलीको अहिलेसम्मको 25औं भागसम्म आइपुग्दा तपाईँले कुन कुन चरणबाट पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ, त्यो कथानकको जानकारी भएन मलाई। त्यो कथानकको जानकारी भएको भए भने म केही कुराहरू, केही सुझावहरू, केही सल्लाहहरू दिने थिएँ। हामी सोचिरहेका छौँ हाम्रो समाज कस्तो हुनुपर्छ। हामी चाहिरहेका छौँ कि हाम्रो नेपाली समाज सबै किसिमका विभेदबाट मुक्त होस्, असमानता नहोस्, अन्याय नहोस्, अत्याचार नहोस्, मान्छेलाई पीडा दिने, एकले अर्कालाई अपमान गर्ने अवस्था नहोस्, एउटाले आफूलाई सर्वे सर्वा ठान्ने, अर्कोलाई दास ठान्ने, त्यो स्थिति लुम्बिता नहोस्। हामी चाहन्छौँ सानाहरूलाई हामीले माया गरौँ, ठुलालाई श्रद्धा गरौँ र सबैको खुबी क्षमताको हामी प्रशंसा गरौँ र सबैका प्रतिभाहरूलाई उजागर गरौँ। उनीहरूमा खुबीहरू छन् भने जे कुरामा उनीहरूले राम्रो गर्न सक्दछन् त्यो राम्रो गर्ने कुरामा उत्साहित गरौँ, उत्प्रेरित गरौँ। कसैमा गायन कला हुन्छ, कसैमा कलाकारिताको खुबी हुन्छ, कसैमा नृत्यको खुबी हुन्छ, कसैमा अभिनयको खुबी हुन्छ, कसैमा निर्देशनको खुबी हुन्छ, कसैमा लेखनको खुबी हुन्छ, कसैमा चित्रकारिताको खुबी हुन्छ, कसैमा व्यवस्थापनको खुबी हुन्छ। जसमा जे खुबी छ, प्राविधिक ज्ञान हुन्छ, प्रशासनिक ज्ञान हुन्छ, अध्ययनशील बानी हुन्छ, मेहनत। तर सबैमा चाहिने कुरा भनेको मेहनत, सबैलाई चाहिने कुरा भनेको इमान्दारी। इमान्दारिता र मेहनत नभइकन हामी असल मानिस बन्न सक्दैनौँ। त्यसो भए असल मानिस बन्ने हामी सबैको चाहना र यो असल मानिस बन्ने हाम्रो यो चाहनाको लागि हामी सबैले आफ्नो आफ्नो तर्फबाट लाग्नुपर्छ, अरूलाई पनि त्यो दिशामा अघि बढ्न प्रेरित गर्नुपर्छ। तपाईँको यो टिम, युवाहरूको टिम, यसो हेरेको कसैको पनि कपाल सेतो भएको रहेनछ भनेपछि सबै युवा जस्तो लाग्यो।
अब नक्कली कालो लगाएर आउनुभएको छ भने भन्नु त्यो पनि पाइन्छ, अनुहारमा पनि पेन्टिङ गरेर आउनुभएको छ भने थाहा भएन, उमेर सोध्न पाएको छैन, सर्टिफिकेट हेर्न पनि पाएको छैन। यसका बावजुद पनि जुन युवा पिँढी तपाईँहरू अग्रसर हुनुभएको छ, हामी सक्छौँ, हामी पनि गर्न सक्छौँ, हामी पनि गरेर देखाउँछौँ। यो हो कन्फिडेन्स, यो हो आत्मविश्वास। मान्छेमा आत्मविश्वास चाहिन्छ। आत्मविश्वास भइसकेपछि धेरै कुराहरू गर्न सकिन्छ, सिक्न सकिन्छ, व्यवहारमा लागू गर्न सकिन्छ, कमजोरी सुधार्न सकिन्छ, राम्रो गरेर नाम चम्काउन सकिन्छ। उत्कृष्ट कला, उत्कृष्ट प्रदर्शन, उत्कृष्ट भूमिका, यी सबैको आधारमा सबैबाट हामी अत्यन्तै प्रशंसा पाउन सक्छौँ। तपाईँहरूको यो काम अवश्य पनि आँटिलो काम हो। यसमा पैसाको चुनौती छ, लगानी गर्नुपर्छ। लगाएको पैसा उठ्छ कि उठ्दैन, डुब्छ कि, कहाँ कहाँबाट कमाएर ल्याएको, घर बार बेचेर लगाएको चिज यो पनि उठेन भने के गर्ने भने पीडा हुन्छ, आफूलाई मात्रै होइन परिवारलाई हुन्छ। यसमा पनि अहिले कोरोना महामारीको बेलामा जुन हिसाबले सबै क्षेत्र पीडित भएको छ, यो क्षेत्र पनि सिने जगत पनि धेरै पीडित भएको छ। मानिसहरूको आवागमन नै रोकिएको छ, मान्छेको आउने जाने नै रोकिएको छ। र हामी भन्छौँ जति घरमा बस्यौँ त्यति सुरक्षित हुन्छ, किनभने घरभन्दा बाहिर निस्क्यो भने कोरोना सर्छ। मान्छेलाई बोल्ने कुरा गर्ने भन्दा पनि नबोल्ने, मुख छोप्ने भन्छौँ हामी, अनुहार देखाउने होइन, अनुहार लुकाउने भन्छौँ हामी, किनभने मान्छेको ज्यानभन्दा ठुलो कुरो केही पनि। पहिलो लहर गयो, दोस्रो लहर गयो, तेस्रो लहर आएको छ, यो पनि जाँदैछ र म सुन्दैछु अब अर्को खतरनाक लहर पनि आउन खोज्दैछ। र मान्छेहरूको जात डराउँदैन, आत्तिँदैन, चुनौतीको सामना गर्दछ। त्यसो हुनाले पनि तपाईँहरू चुनौतीको सामना गर्ने अठोट बोकेर यो अभियानमा जुट्नु भएको छ र हिम्मत गरेर 25 श्रृङ्खलालाई पार गर्दै हुनुहुन्छ। 25 श्रृङ्खलालाई पार गर्ने, एक वसन्तलाई पार गर्नु सजिलो कुरा होइन। एउटादेखि दोस्रो भागमा मान्छे फला पर्छ, 5 भागदेखि 10 भागमा पुग्दा पुग्दै ठुलो समस्यामा पर्छ। त्यस हुनाले तपाईँहरूले पार लगाउनु भएको छ। अवश्य पनि यो तपाईँको श्रृङ्खला कतिसम्म पुर्याउने तपाईँको उद्देश्य हो, त्यो श्रृङ्खलामा तपाईँलाई सफलता मिलोस्, दर्शकहरूको मन जित्नुहोस्, भावना जित्नुहोस्, विश्वास जित्नुहोस् र यो समाजलाई परिवर्तनको राम्रो सन्देश दिनका लागि तपाईँहरू सफल हुनुहोस्। धेरै धेरै शुभकामना छ, धेरै धेरै प्रगतिको कामना छ, उत्तरोत्तर प्रगतिको कामना छ। हस् त, धन्यवाद, नमस्कार।
आफ्नो अमूल्य समय र हरूलाई हाम्रो प्रमुखज्यूको हातबाट प्रमाणपत्र वितरण अनुरोध गर्दछु।
चार्लीजी के बोलाएर बसिरहनु भएको छ त? बिरामी हुनुहुन्छ कि अरे?
प्रमाणपत्रको विवरण एउटा पढेको
2-3 दिनको बाहिर गएको
ए ए त्यही भएर,
तपाईँहरूसँगै एउटै टुकुर मिडिया गोदावरी 7 ललितपुर टेलिफिल्म बेहुलीको 25औं एपिसोड कार्यक्रम प्रमाणपत्र डाइरेक्टर टिकेन्द्र प्रमाणपत्र।
ए त्यही भएर अनि तातो पानी खानु पऱ्यो नि सर। ए हस् त है, धन्यवाद।
अहिले यस टेलिफिल्म चलचित्रका निर्देशक हुनुहुन्छ कार्की।
गोराइला दाइ अगाडि जानु। बधाई छ। ओए ल
यसै गरी यस टेलिफिल्मको प्रमुख पात्र रहेको छ बेहुलीको रोल बनाउनुभएका सृष्टि तामाङज्यू, उहाँले यस प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म तपाईँको पनि खिच्छु, मेरो नि यहाँ
सृष्टि तामाङ,
ताली
बेहुली सृष्टि तामाङ।
बेहुली।
यसरी खिच्नु ल, छोडिदिनु, यो गरिदिन्छु म त।
ओके।
ओ बेहुली नहल्दाउनु ल, नहल्दाउनु।
ताली
म आफै भएकाले म यताबाट लिन्छु। प्रस्तुतकर्ता कमलेन्द्र तामाङ,
ताली।
धेरै धेरै धन्यवाद। अब यसै गरी निर्मात्री हुनुहुन्छ सबिना मगरज्यू, उहाँले पनि यस प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु सबिना मगर।
भाइ त गयो त।
यसै गरी पूजा शाही निर्मात्री टुकुर मिडियाबाट चाहिँ यो प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु।
त्यो पनि खिचे भइहाल्यो नि यार, कस्तो यतिकै लिने कि आदि मकेला।
उता सबैजना यो लाइनमा बस्नु होला है, सबैजना यो छेउकै निर्देशक पछाडिबाट लाइन बस्नु होला। पूजा साई निर्मात्री बेहुली टेलिफिल्मको।
पूजा साई।
यसै गरी अब यो प्रमाणपत्रहरू कोही तलमाथि भएको छ, तपाईँहरूले मिलाएर गर्नु होला। म यसलाई कन्टिन्यू दिन गइरहेको छु, तपाईँहरू दिँदै अवसर गर्नु होला। कार्यकारी निर्माता हुनुहुन्छ राजु श्रेष्ठज्यू, प्रमाणपत्र ग्रहण गरिदिनु होला।
जानु यहाँ।
हाम्रो यस कार्यक्रमलाई विशेष, हाम्रो टेलिफिल्मलाई विशेष सहयोग गर्नुहुने सहयोगी हुनुहुन्छ सागर श्रीमानज्यू, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
ल ल
विशेष सहयोगी सागर श्रीमानज्यू। यसै गरी विशेष सहयोगी हुनुहुन्छ भीमसेन गौतमज्यू, उहाँलाई पनि यो ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी दिव्य तामाङ सहनिर्देशक रेडी हुनुहोला।
जाऊ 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 जाऊ, खिच्दिनु है। ताली।
सहनिर्देशक।
सहनिर्देशक ताली।
पहिला भीमसेन गौतमज्यू हुनुहुन्छ, दिव्य तामाङ रेडी हुनुहोला। यसपछि रामेश्वर दिवेलजी तयारी हुनुहोला। दिव्य तामाङजी सहनिर्देशक, रामेश्वर दिवेलज्यू यहाँ अनुपस्थित हुनुहुन्छ होला, यहाँ दिइदिनु होला।
उहाँ हुनुहुन्न अहिले।
यसै गरी यस टेली चलचित्रका कार्यकारी निर्माता रविन्द्र सुकुल कुम्बिले श्रेष्ठज्यू प्रमाणपत्र ग्रहण गरिदिनु होला, रविन्द्र श्रेष्ठ। यसै गरी विशेष सहयोगी हुनुहुन्छ प्रकाश श्रेष्ठजी, उहाँ पनि अनुपस्थित हुनुहुन्छ होला, यो पनि केकेन्द्र सरले ग्रहण गरिदिनु होला। र यसै गरी केकेन्द्र कार्की नै आउनुभएको छ, उहाँले नै यो साइनदान उहाँले नै गर्नुभएको छ। अब कलाकार मित्र रेडी हुनुहोला। इन्द्रबहादुर स्याङजा तामाङ कलाकार प्रमाणपत्र ग्रहण गर्नुहोला।
मोबाइल तपाईँसँग
सङ्गम भण्डारीज्यू अनुपस्थित हुनुहुन्छ, रश्मि भट्टराईज्यू पनि अनुपस्थित हुनुहुन्छ। यो अब कलाकार राजु श्रेष्ठजी,
राजु श्रेष्ठ आउन, कहाँ जान्छ?
कलाकार सविता भट्टराईज्यू रेडी हुनुहोला। उहाँ सविता भट्टराईजी चाहिँ कलाकार सँगसँगै मिडियाकर्मी पनि हुनुहुन्छ, प्रोफाइल मिडियाका सञ्चालक पनि हुनुहुन्छ। यसै गरी रेखा थापा पनि अनुपस्थित हुनुहुन्छ। अजय खड्काजी कलाकार, थुप्रै चलचित्रको नायक हुनुहुन्छ, उहाँलाई पनि दिइदिनु होला। सुब्बा तामाङ वाइ बटन भनेर चिनिने हाम्रो अभियन्ता हुनुहुन्छ, वाइ बटन पनि प्रमुख अतिथिज्यूको हातबाट प्रमाणपत्र ग्रहण गरिदिनु होला। यसै गरी ज्ञान कुमार कटेलजी पनि अनुपस्थित हुनुहुन्छ। यसै गरी दिपेन तामाङ पोताज्यू कलाकारको दिइदिनु होला।
त्यहाँ बस्नु ल।
यसै गरी तिलक कार्की रेडी हुनु होला। तिलक कार्की हाम्रो अहिले युट्युबमा भाइरल भइरहनु भएको नेपाली तारेको नामले चिनिने व्यक्ति हुनुहुन्छ तिलक कार्कीजी, प्रमाणपत्र ग्रहण गर्नुहोला।
एउटा फोटो हालिदिनु न यहाँबाट।
सहनिस भट्टराईज्यूको सनिसज्यूको बुवाले लिनु होला, बुवाले अथवा आमाले लिइदिनु होला।
तिलक कार्की यता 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 माथिबाट फोटो खिच्नु।
सनिस भट्टराईज्यूको आमा हुनुहुन्छ। यसै गरी सनिस भट्टराईज्यूको बुवा हुनुहुन्छ। हरि उदासी कलाकार तथा सामाजिक अभियन्ता र सँगसँगै प्रोफाइल टिभी च्यानल, अनलाइन च्यानलका सञ्चालक हुनुहुन्छ हरि उदासीज्यू, कलाकार पनि हुनुहुन्छ हाम्रो बेहुली टेलिफिल्मको। यसै गरी मनिषा कार्की, मनिषा कार्कीजी रेडी हुनुहोला। पूजा साई कलाकार पनि हुनुहुन्छ उहाँ, निर्मात्री सँगसँगै कलाकार हुनुहुन्छ, प्रमाणपत्र लिनको लागि तयारी गर्नुहोला। यसै गरी दावा शेर्पाजी हुनुहुन्छ कलाकार, प्रमाणपत्रको लागि तयारी हुनुहोला।
लेखेको छ लास्ट लास्टमा होला है। फोटोको लागि, भिडियोको लागि।
दावा शेर्पाज्यू, राजेन्द्र गिरी अनुपस्थित हुनुहुन्छ। आर्जिता थापाज्यू कलाकार, उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँको
उहाँ हुनुहुन्छ, उहाँहरूलाई माया गर्नुहुन्छ।
धन्यवाद। अब आर्जिता थापाज्यूको ए सन्दीप सर, उहाँ आइपुग्नु भएको भनेर सोध्नु
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
गिफ्टको लागि।
त्यसै गरी कलाकार लोकबहादुर गुरुङ आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ममता श्रेष्ठजी तयारी हुनुहोला।
हजुर,
त्यसै गरी ममता श्रेष्ठजी तयारी हुनुहोला। जोन्स लामा तयारी हुनुहोला। जोन्स लामा कलाकार रामचन्द्र राई जेठा
एकछिन बस्नुपर्छ।
राई जेठा ल जान त,
कलाकार प्रमाणपत्र ग्रहणको लागि तयारी हुनुहोला।
एउटा फोटो हानिदिनु त रामचन्द्र राईको यहाँ क्यामेरामा भाइ, क्यामेरा रामचन्द्र राई।
कर्साङ लामा दोङ हुनुहुन्छ, हाम्रो यस टेलिफिल्मको
कारसाङ
यता हेर्नु,
ब्याकग्राउन्ड साउन्ड एडिटर र उहाँको स्क्रिप्टबाट एडिटर भएको गायक पनि हुनुहुन्छ। उहाँले गायकको छुट्टै र एडिटर स्टुडियोको छुट्टै गरेर दुईटा एकैचोटि कर्साङ दोङ थाल्नुहुन्थ्यो।
यता हेर्नु कारसङ सर।
हान्दिनँ त्यहाँ।
अब हामी ठ्याक्कै 5 मिनट पछाडि हाम्रो प्रमुख अतिथि यहाँबाट हामी बिदा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो सम्पूर्ण कलाकारहरूको प्रतिनिधित्व गर्दै चलचित्र क्षेत्रमा भइरहेको गतिविधि हाम्रो प्रमुख अतिथिज्यूलाई अवगत गराउन चाहन्छु। र सँगसँगै अहिले चाहिँ नेपालमा टेली चलचित्रलाई औद्योगिकको रूपमा लिएको छैन, तर चलचित्र उद्योग त भनिन्छ तर औद्योगिक रूपमा लिएको छैन।
कति खुसी हुनुहुन्छ? हजुर, कारसङ सम्धिले त दुई दुईवटा यार।
योभन्दा नेपालभन्दा बाहिर राष्ट्रहरूमा भनेदेखि कलाकार र कलाकारिता क्षेत्रलाई पनि औद्योगिक रूपमा विस्तार गरेर यसलाई छुट्टै प्राथमिकता साथ दिएको हुन्छ भनेदेखि अब किन त यो भयो जिज्ञासा राखिरहनु लागि आफ्नो कुरा राख्नु लागि सम्पूर्ण कलाकारहरूको प्रतिनिधित्व गर्दै यस टेली चलचित्रका कलाकार हुनुहुन्छ हरिदासजी, सामाजिक अभिनेता पनि हुनुहुन्छ, आफ्नो मन्तव्य राखिदिनु अनुरोध गर्छु।
पाएको जति बसौँ न, के भयो?
ताली।
ताली
पैसा भाइ ताली र भरे।
ताली सक्यो
सर्वप्रथम बेहुली टेलिफिल्मको सम्पूर्ण टिमबाट यहाँहरू सम्पूर्णलाई बधाई दिन्छु। आजका प्रमुख अतिथि हुनुहुन्छ नेपाल समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। आज हामी एकदम गौरवान्वित भएको छौँ, किनभने कला क्षेत्रलाई यति धेरै माया गर्नुहुँदैछ नजिकबाट थाहा पाएँ मैले भने समाजको ऐना भनेको साहित्य कला, साहित्य र कलाले चाहिँ जसरी समाजका कुराहरूलाई उजागर गर्न सक्छ।
फोटो।
हेलो हेलो,
सबैजना खाजा खाएर मात्रै जानु होला है, खाजा रेडी भइसकेको छ।
जन्मदिन पनि ह्याप्पी बर्थडे कमल दाई। आज बेहुली 25औं भएको कार्यक्रमको दिन, जन्मदिन पनि। हस् हस्। लो दाई वान्स मोर है त, ह्याप्पी बर्थडे।